नमस्कार, इमेज विशेषमा स्वागत छ। आसन्न food beverage and hospitality expo 2026 का सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीको लागि हुनुहुन्छ हाउस अफ राजकर्णिकारका अध्यक्ष वीरेन्द्र राजकर्णिकारज्यू। उहाँलाई स्वागत गरौँ। वीरेन्द्र सर, इमेज विशेषमा स्वागत छ सर।
धन्यवाद।
Food beverage and hospitality expo सुरु हुँदैछ।
हजुर
यो एक्सपो हुन त धेरै संस्करण भइसक्यो होइन, यो एक्सपो सुरु गर्नको उद्देश्य लक्ष्यहरू के हुन् सर?
हजुर। अब नेपालको एउटा ठुलो भनौँ न अर्थ उसमा चाहिँ नि हस्पिटालिटी, फुड र बेभरेजको चाहिँ नि एउटा ठुलो योगदान पनि छ र त्यसले चाहिँ नि हाम्रो इकोनोमीमा त्यसले ठुलो चाहिँ नि ठाउँ पनि मतलब ओगटेको छ र त्यसको लागि जुन सप्लाई साइडको चाहिँ नि जुन कुराहरू छन्, हामीले त्यसको लागि आपूर्तिको लागि त्यसको लागि चाहिँ नि हामीले सपोर्टको लागि चाहिँ नि यो मेला चाहिँ नि हामीले आयोजना गरे हो होइन। सो यसमा भनौँ खाद्य पेय पदार्थदेखि लिएर हस्पिटालिटीलाई जे जस्तो चाहिँ नि सेवा र चाहिँ नि सामान र उत्पादनहरू चाहिने हो त्यो विषयहरूलाई चाहिँ हामीले चाहिँ प्रत्यक्ष रूपमा प्रेजेन्ट गर्ने चाहिँ एउटा उद्देश्य हो।
हजुर, यो क्षेत्रको विस्तार हुन त हेर्दाखेरि सरसरी हेर्दाखेरि आतिथ्य क्षेत्रमा विस्तार भइरहेको देखिन्छ।
हजुर,
यो समय अनुसार विस्तार भइरहेछ अथवा छलाङ मारिरहेछ अथवा केही समयभन्दा सुस्त छ, के छ सर?
यसमा खास गरी चाहिँ हाम्रो हस्पिटालिटी र फुड एन्ड बेभरेज इन्डस्ट्री चाहिँ एउटा ठुलो चाहिँ रेटमा चाहिँ बढ्दै गइरहेछ। अब जुन तरिकाले हाम्रो लाइफस्टाइलले भनौँ अथवा चाहिँ जुन किसिमले चाहिँ टुरिज्म हाम्रो बढी नै रहेछ र टुरिज्ममा पनि विशेष गरिकन हाम्रो डोमेस्टिक टुरिज्म यति चाहिँ ठुलो चाहिँ मतलब चाहिँ रेटमा बढिरहेछ। त्यसको लागि चाहिँ नि जति नै चाहिँ नि हाम्रो पूर्वाधार मतलब जति नै चाहिँ प्राइभेट सेक्टरबाट होटेल, रेस्टुरेन्ट्स भनौँ न चाहिँ नि केटरिङ आदि इत्यादिमा चाहिँ नि बढिरहेछ, त्यसलाई चाहिँ नि मतलब सपोर्ट गर्नलाई चाहिँ हामीले यो मेला चाहिँ नि एकदमै चाहिँ नि सान्दर्भिक हुन्छ र यसले टेवा पनि चाहिँ पुर्याउँछ।
पछिल्ला केही वर्षमा देखिएका मेजर परिवर्तनहरू के छन् यो क्षेत्रमा?
अब यसमा भन्नु पर्यो भने एउटा लाइफस्टाइलको हिसाबबाट जाउँ। अब जति चाहिँ नि हामीले खानपिनमा हाम्रो रोचाइको चाहिँ सेलेक्सन पनि बढिसकेको छ। आजकल चाहिँ मेक्सिकन खाने भनेको चाहिँ एउटा शानदार कमन भइसक्यो, पिज्जा बर्गर भनेको कमन भइसक्यो। पहिला त्यो चाहिँ एकदमै चाहिँ कम मान्छेले चिनिन पनि चिनिन्थ्यो, तर चाहिँ अहिले चाहिँ विभिन्न प्रकारका चाहिँ खानेकुराहरू पहिला चाहिँ मेयोनेज भनेको नि कसैले थाहा थिएन, अब अहिले मेयोनेजको पनि थरी थरीकाहरू छन् र हामीले चाहिँ वाइन भनेको चाहिँ त्यो वाइन एउटै मात्रै चाहिँ हामीले चाहिँ सोचिन्छन् होइन, वाइनमा पनि के कस्ता चाहिँ भनेको थरी थरीका छन्। त्यो सोफिस्टिकेसन खानेमा पिउनेमा जुन सोफिस्टिकेसन पब्लिकमा एउटा चाहिँ जागरण भएको छ, त्यो एउटा चाहिँ ठुलो परिवर्तन हो। अब र अर्को चाहिँ तपाईँले हेर्नुहोस्, स्ट्रिट फुड नेपालमा थिँदै थिएन, थाइल्यान्डमा मात्रै हामीले जाँदाखेरि देखिन्थ्यो। अब अहिले नेपालमा त्यो एउटा चाहिँ भनौँ न एउटा ऊ नै भइसक्यो, एउटा चाहिँ ट्रेन्ड नै भइसक्यो चाहिँ बाटो बाटोमा सानो सानो पसलहरूबाट चाहिँ खानपिन गर्ने चाहिँ एउटा चाहिँ परिपाटी बसिसकेको छ। र त्यस्तै गरिकन होटलमा पनि पहिला चाहिँ काठमाडौँमा मात्र केन्द्रित थियो ठुल्ठुला होटल, अहिले चाहिँ नेपालभरि नेपालगञ्जदेखि लिएर उता चाहिँ काकडभिट्टासम्म ठुल्ठुला चेन होटलहरू, अन्तर्राष्ट्रिय चेन होटल्सहरूले चाहिँ नि आफ्नो चाहिँ जमाएको छन् होइन।
स्टार होटलहरूको पनि उत्साहजनक लगानी बढेको छ।
यस, अब ठाउँ जब जहाँ चाहिँ नि त्यस्तो स्टार होटल हुनै नहुने ठाउँमा पनि चाहिँ ठुल्ठुला होटलहरू आइसकेका छन्, लगानी ठुलो किसिमले चाहिँ भइरहेको छ प्राइभेट सेक्टरबाट। हो, त्यसलाई सपोर्ट गर्नको लागि यसले ठुलो योगदान गर्छ।
हजुर, यसपटकको एक्सपोमा के फरक छ अघिल्ला एक्सपोहरूभन्दा?
अब हरेक एक्सपो चाहिँ नि हरेक साल अलि आफ्नै आफ्नै चाहिँ पर्सनालिटी डेभलप गर्छन्। कुनै कुनै साल चाहिँ नि हस्पिटालिटीलाई चाहिँ नि एड्रेस मतलब हस्पिटल चाहिँ टार्गेट गर्ने खालको चाहिँ कम्पनीहरू बढी मात्रामा पार्टिसिपेट हुन्छन्। कुनै कुनै वर्ष चाहिँ नि हाम्रो खाद्य पेय पदार्थमा टार्गेट गर्ने चाहिँ खालको, जस्तो चाहिँ रिटेल आउटलेट्सहरू, तपाईँको किराना पसलदेखि लिएर चाहिँ मार्टहरू, सुपर मार्केटहरूलाई त्यो वितरण गर्ने चाहिँ जुन चाहिँ रिटेल आउटलेट्सहरूलाई त्यसलाई चाहिँ टार्गेट गर्ने खालको चाहिँ सामान र सेवाहरूको चाहिँ बढी चाहिँ केन्द्रित हुन्छन् होइन। सो हरेक वर्ष फरक फरक छ। सायद अब यसपालि चाहिँ अलिकति हस्पिटालिटीलाई चाहिँ टार्गेट गर्ने खालको कम्पनीहरू र चाहिँ प्रदर्शकहरू अलि थुप्रै छन् र त्यसमा पनि नाम लिनुपर्ने अब भनौँ न यसपालि चाहिँ अस्ट्रेलियाबाट डाइरेक्ट अब बिस्तारै बिस्तारै अरू देशबाट नेपाल र इन्डिया लगायत अरू देशहरूबाट पनि भाग लिने चाहिँ बढ्दो चाहिँ किसिमले गइरहेछ। सो यसपालि चाहिँ भन्नुपर्ने चाहिँ डाइरेक्ट चाहिँ पार्टिसिपेट गर्ने अब विभिन्न चाहिँ फरेन गुड्सहरू, विभिन्न चाहिँ फरेन उत्पादनहरू यहाँ मतलब चाहिँ डिस्ट्रिब्युटर या इम्पोर्टरले चाहिँ रिप्रेजेन्ट गरेर भाग लिन्छन्, तर कहिलेकाहीँ चाहिँ बाहिरबाट डाइरेक्टली भाग लिनेहरू पनि हुन्छन्। र यसपालि चाहिँ अस्ट्रेलियाबाट चाहिँ छन् हाम्रो चाहिँ प्रदर्शकहरूमध्ये चाहिँ डाइरेक्टली त्यहीँबाट उडेर आएर चाहिँ भाग लिनेहरू पनि छ। र त्यसमा एउटा नाम लिनुपर्ने अनुपम रोयल भनेको एउटा चाहिँ यो साउथ एसियामा, साउथ इस्ट एसियामा होटल सप्लाईको लागि डिस्प्ले चाहिँ पदार्थहरू चाहिँ डिस्प्ले चाहिँ सामानहरू चाहिँ एउटा he is a big player. उसको सोरुम हेर्ने गयो भने 3 तल्ला सोरुम छ, ठुलो सोरुम छ, त्यो नै ठुलो एक्जिबिसन हो। तर त्यो कम्पनीले यो मेलामा नेपालको लागि भनेर ऊ आएको भनेको एउटा चाहिँ नि के देखिन्छ भने नेपालको हस्पिटालिटी इन्डस्ट्री चाहिँ अब चाहिँ नि गन्न मान्ने चाहिँ एउटा चाहिँ ऊ भयो। मतलब चाहिँ we must उनीहरूले चाहिँ रेकगनाइज गर्यो कि चाहिँ यो क्षेत्र चाहिँ नेपाल ठुलो हो भन्ने हिसाबले उनीहरूले भाग लिने भनेको द्याट त्यो इटसेल्फ is very significant. त्यस्तै गरिकन
कसको सहभागिता रहनेछ अनि के कस्तो एक्सपेक्टेसन छ सर?
अब हामीले अब यसमा चाहिँ तपाईँको साना साना होटललाई चाहिँ हुने खालको चाहिँ सरसामान पनि छन् र त्यस्तै गरिकन भनौँ फेदर टच भन्ने कम्पनी चाहिँ एकदमै लग्जुरियस आइटमहरू उसले चाहिँ सप्लाई गर्ने कम्पनी हो। सो त्यस्तै गरी हाम्रो नेपालमा पनि ठुल्ठुला एकदमै लग्जुरियस होटलहरू पनि चाहिँ खोल्न थालेछन्, जस्तो कार्लटन आउँदैछन्। अब कार्लटन भनेको र हायत छँदैछ, these are considered some of the luxurious hotel. So त्यसको लागि पनि मतलब चाहिँ जुन विशेष चाहिँ सरसामान र सेवा चाहिने कुराहरू अब यो मेलामा पाइने भयो।
अब स्टेक होल्डरहरू होइन, यसो रिलेटेड प्रोफेसनल स्टेक होल्डरहरू त आइ नै हाल्छन्, अनि सर्वसाधारण कमन भिजिटर चाहिँ किन आउने, के का लागि आउने?
हजुर, सुरुमा हामीले सुरु गर्दाखेरि हाम्रो यो मेला चाहिँ हामीले टार्गेट गर्दाखेरि कन्ज्युमर्सहरूलाई पनि एकदमै चाहिँ हामीले चाहिँ किनभने पहिला सुरुमा भिजिटर्सहरू ल्याउन गाह्रो हुन्थ्यो, मान्छेले थाहा हुँदैन थियो। सो चाहिँ फुटफल बढाउनुको लागि हामीले कन्ज्युमर्सहरूलाई पनि टार्गेट गर्थ्यौँ पहिला। तर अब चाहिँ हामीले खास गरी यसलाई चाहिँ B2B नै मानेको छौँ यसलाई। सो यसमा चाहिँ हामीले बिजनेस भिजिटर्सलाई नै हामीले प्राथमिकता दिएका छौँ। तर त्यसको भनाइ मतलब होइन कि कोही चाहिँ इन्ट्रेस्टेड छ भने हामीले चाहिँ पर्दैन, आउन मिल्दैन भनेर भन्दैनौँ। Everybody is welcome, specially food चाहिँ नि कनोसर्सहरू होइन, खाद्य पेय पदार्थमा कोही हुन्छन् नि, मतलब चाहिँ एउटा चासो भएको चाहिँ घरमा पकाउने मन लाग्ने या घरैबाट चाहिँ केक सेक बनाएर चाहिँ पसल पसलमा दिने त्यस्तोहरू पनि थुप्रै छन्। सो तिनीहरूलाई पनि यो चाहिँ एकदमै चाहिँ लाभदायक हुन्छन् र म निम्त्याउँछु उहाँलाई चाहिँ प्रत्यक्ष रूपले म निम्त्याउँछु, आउनुहोस् होइन, तपाईँहरूको लागि पनि यहाँ ठाउँ छ, तपाईँहरूको लागि पनि यहाँ चाहिँ केही चाहिँ हेर्ने र चाहिँ एक्सपिरियन्स गर्ने चाहिँ एउटा मौका छ भन्ने म भन्छु। र अरू चाहिँ नि B2B visitors चाहिँ यो क्षेत्रको B2B visitors भन्दाले हाम्रो रिटेल आउटलेट्सहरू, किराना पसलहरूदेखि लिएर मार्टहरू तिनीहरू भयो। अर्को चाहिँ फुड प्रोसेसिङ कम्पनीजहरू, यदि तपाईँहरू चाहिँ नि घरयासी होस् या ठुलो प्लान्ट होस्, तपाईँ चाहिँ नि खानपिनको चाहिँ नि खानपेय पदार्थको चाहिँ प्रड्युसर हो भने त्यसको चाहिँ नि तपाईँको चाहिँ नि घरायसी होस् या चाहिँ ठुलो प्लान्ट भए पनि यो मेला चाहिँ सान्दर्भिक हुन्छ। र लास्टली त हस्पिटालिटी छँदैछ, मतलब तपाईँको होटलदेखि लिएर रेस्टुरेन्ट, केटरिङ, पार्टी प्यालेसहरू उनीहरूको लागि त यो त एकदमै चाहिँ नि सान्दर्भिक हुन्छ।
तपाईँहरूले लामो समयदेखि अब एक्सपो गर्दै आउनु भएको छ। यो एक्सपोहरूले तत्काल अर्थतन्त्र त चलायमान बनाउँछ नै होइन, हरेक सेक्टरमा देखिएको छ।
हजुर हजुर हजुर,
यसले दीर्घकालीन यस क्षेत्रको विकासमा कतिको योगदान पुर्याएको जस्तो लाग्छ सरलाई?
डेफिनेटली। अब यस्तो हुन्छ, कुनै पनि उद्योगलाई विकास गराउनुको लागि हैन, कुनै पनि उद्योगको लागि विकास गराउनुको लागि हामीले अर्थशास्त्र पढेका व्यक्तिले यो पुरा थाहा छ होइन। एउटा त तपाईँको डिमान्ड साइडमा यसमा चाहिँ नि भन्नु चाहिँ नि मतलब चाहिँ नि यसमा चाहिँ नि हामीले चाहिँ नि पर्यटन कसरी बढाउने अथवा चाहिँ नि कन्ज्युमर्सहरूले चाहिँ नि यो सेवा र चाहिँ नि यो सामानहरू कसरी चाहिँ नि मतलब चाहिँ उपभोग गराउने, त्यो डिमान्ड साइड भयो। तर त्यत्तिकै चाहिँ नि महत्त्वपूर्ण के हुन्छ सप्लाई साइड पनि, किनभने त्यो मार्केटको लागि, त्यो चाहिँ नि क्लाइन्टाइलको लागि, त्यो कस्टमर बेसको लागि पूर्वाधारदेखि लिएर सेवादेखि लिएर चाहिँ नि सरसामान होइन, त्यो विभिन्न चाहिँ नि सपोर्ट चाहिँ नि हुनैपर्छ। त्यो भएन भने तपाईँको यता डिमान्ड साइड पनि फेल हुन्छ। सो जसरी हामी डिमान्ड साइडमा पनि हामी चाहिँ मतलब चाहिँ प्राथमिकता दिन्छौँ, त्यसरी नै सप्लाई साइड पनि त्यही अनुसार चाहिँ नि त्यसलाई बढाउनुपर्छ, त्यसलाई फस्टाउनुपर्छ, त्यसको चाहिँ नि एक्सेस हुनुपर्छ होइन। अब यो मेला पनि एउटा चाहिँ नि भनौँ न, पहिला पहिला चाहिँ नि कुनै सामान चाहियो भने, कुनै नयाँ चाहिँ चाहियो भने हामी इन्डिया दौड्नुपर्छ या साउथ इस्ट एसिया, ब्याङ्कक चाहिँ नि सिङ्गापुर कहाँ कहाँ चाहिँ नि धाउनुपर्छ होइन। अब परेन, अब चाहिँ नि यो सबै कुराहरू नेपालमै पाउने भयो। त्यो चाहिँ नि सप्लायर्सहरू र सेवा प्रदान गर्नेहरू कम्पनीहरू नेपालमै चाहिँ नि हामीले चाहिँ नि एक्सेस हुने भयो। एउटा चाहिँ नि
मेलाको बेलामा आउने भए, अर्को चाहिँ यहाँ चाहिँ फेरि थप विस्तार, उनीहरूको बिजनेस विस्तार हुने भयो।
यस एक्ज्याक्टली होइन। र एउटा चाहिँ म भन्छु, धेरै मतलब व्यापारीहरू बाहिर पनि चाहिँ मेलाहरू चाहिँ अवलोकन गर्न जान्छन्, त्यो राम्रै कुरा हो, त्यो राम्रै कुरा हो, हेर्नुपर्छ, बुझ्नुपर्छ के के भइरहेछ भन्ने ट्रेन्डहरू बुझ्नुपर्छ। तर यहाँको मेलाले एउटा चाहिँ के एउटा चाहिँ स्पेसल चाहिँ भनौँ न उपलब्धि मतलब चाहिँ राम्रो पक्ष छ भने यहाँ आएका चाहिँ जुन प्रदर्शकहरू छन् तिनीहरू चाहिँ नि नेपाललाई भनेर नै चाहिँ उनीहरू आएका छन् र उनीहरूसित चाहिँ जुन चाहिँ काम गर्न पनि सजिलो हुन्छ, चिनजान बढ्छ र उनीहरूको चाहिँ सँगैसँगै चाहिँ आफ्टर सेल्स सर्भिस दिने चाहिँ रिप्रेजेन्टेटिभहरू पनि हुन्छ। त्यो गर्दाखेरि यो प्रदर्शक ग्रुपहरूलाई सित चाहिँ काम गर्न एकदम सजिलो हुन्छ। जस्तो चाहिँ ठुल्ठुलो मेलामा क्यान्टन फेयरमा गयो भने हराउँछ मान्छेहरू होइन, त्यहाँ कहाँ नि हेर्ने, के नि हेर्ने, कसलाई नि कुरा गर्ने होइन। र चाहिँ तपाईँ चाहिँ एक कन्टेनरभन्दा कम चाहिँ माग्न थाल्यो भने चाहिँ धपाएर पठाइदिन्छ स्टलबाट होइन। सो त्यो डाइनामिक्समा काम गर्न चाहिँ धेरै गाह्रो छ। नेपालमै आएकाहरूसित चाहिँ काम गर्न धेरै सजिलो छ र चाहिँ काम पनि बनेर पनि जान्छन्, एउटा चाहिँ ट्रान्ज्याक्सन पनि हुन्छ, एउटा चाहिँ विश्वासको भरमा पनि सबै कुरा चाहिँ अगाडि बढ्न सकिन्छ।
एउटा त हामी गएको ठाउँ भयो, अर्को चाहिँ हामी चाहिँ होस्ट भएको ठाउँमा भयो होइन, उनीहरू आएका छन्, उनीहरूले पनि व्यापार विस्तार गर्नु छ, त्यसकारण पनि सहज।
यस एक्ज्याक्टली हो, हजुर हजुर हजुर।
यो हस्पिटालिटी सेक्टरमा कोभिड पछिको पुनरुत्थान कतिको सन्तोषजनक भइरहेछ सर?
I think कोभिडले अलिकति हस्पिटालिटी त मार खाएकै हो होइन, तर अब चाहिँ नि जुन चाहिँ नि त्यो हजुर अब त्यो मात्रै होइन, हामी इभेन्ट इन्डस्ट्री पनि चाहिँ 2-3 वर्ष चाहिँ जिरो इन्कममा बसेँ है, स्टाफहरूलाई कसरी पाल्ने भन्ने ठुलो समस्या थियो, तैपनि हामी सर्भाइभ भयौँ भनौँ न होइन।
सबैभन्दा हिट भएको सेक्टर, सबैभन्दा बढी हिट भएको सेक्टरै भयो,
धेरै कम्पनीहरू त त्यो दिन त्यो 2-4 वर्षबाट चाहिँ बिलाएर गएन होइन। तर चाहिँ नि I think अहिले चाहिँ यो बढी चाहिँ के रेटमा चाहिँ बढ्दैछ, टुरिज्म चाहिँ एकदमै ठुलो चाहिँ किसिमले फस्टाउँदैछ र यसमा हस्पिटालिटी र टुरिज्म भनेको यो नेपालको हो कि यो मतलब कसैले छिनेर लग्न सकिँदैन, नेपाली।
आफ्नै छ, विशिष्ट छ।
यस एक्ज्याक्टली। अब खानपिने कुराहरू पनि चाहिँ मतलब त्यसको सप्लाइजहरू मुख्य गरिकन नेपालबाट नै हुन्छन्। मतलब अब कहाँबाट चाहिँ भनौँ न साउथ इस्ट एसियाबाट चाहिँ हामीले सागपात ल्याउँछन्, ल्याउँ त ल्याइरहेछ, माछा साछाहरू कहाँ कहाँबाट आउँछन् नेपालमा। अब जस्तो चाहिँ आभोकाडो नै चाहिँ साउथ के भन्छ मेक्सिकोबाट आउँछन् होइन, तर हाम्रो धनकुटाबाट पनि आउँछ नि त। सो यो क्षेत्र, यो चाहिँ इन्डस्ट्री उद्योग यस्तो हो कि नेपालकै सप्लायर्सहरू नेपालकै सामानहरू युज गर्ने चाहिँ नि मतलब भनौँ न मौका चाहिँ नि ठुलो छ क्या यसमा।
त्यही त, अब हरेक ठाउँमा साना तथा मझौला उद्योग व्यवसायको सबैभन्दा ठुलो भूमिका हुन्छ होइन, लङ रन दीर्घकालीन सस्टेनेबिलिटीका लागि।
हजुर हजुर हो हो।
अब साना तथा मझौला व्यवसायहरूले यो एक्सपोबाट के कसरी लाभ लिन सक्छन्?
यसमा एउटा के छ भने सानातिना सबभन्दा चाहिँ मतलब चाहिँ इन्फर्मेसन नभएका र ज्ञान नभएका चाहिँ यही साना चाहिँ मझौला चाहिँ इन्डस्ट्रिजहरू नै हुन्। जस्तो चाहिँ प्रिजर्भेटिभ कसरी युज गर्ने, जब चाहिँ मतलब चाहिँ व्यवस्थित रूपले चाहिँ हामीले उत्पादन गरेर चाहिँ सेल गर्ने हो भने, बेच्ने हो भने केही दिन त केही महिना त त्यो सेल्फमा बस्छ। त्यसलाई प्रिजर्भेटिभ्सको चाहिँ मतलब चाहिँ आवश्यकता हुन्छ। प्रिजर्भेटिभ्स विभिन्न खालका हुन्छन्। सो त्यो प्रिजर्भेटिभको बारेमा पनि थाहा हुनु पर्यो। प्याकेजिङ एकदम अत्यन्त जरुरी। अहिले तपाईँले चाहिँ एकदम उत्साहजनक कुरा यो हो कि अहिलेको जुन फास्ट मुभिङ कन्ज्युमर गुड्स चाहिँ अहिले नेपाल सुपर मार्केटमा हेर्नु, त्यो फरेन गुड्स हो कि भनेर चाहिँ नि कतिपयचोटि चाहिँ हाम्रो हात अगाडि जान्छ, यो त बाहिरको हो भनेर। तर they are Nepali. हाम्रो चाहिँ नि जुन फास्ट मुभिङ कन्ज्युमर गुड्स क्षेत्रमा नयाँ नयाँ कम्पनीहरूले नयाँ किसिमले नयाँ ढङ्गले चाहिँ जुन प्याकेजिङ निकालेछ त्यो बहुत सराहनीय छ।
कन्ज्युमरलाई एट्र्याक्ट गर्नलाई लुक्स चाहिँ धेरै ठुलो कुरा हो होइन।
यस यस है, त्यो कुरा चाहिँ नि साना मझौला कम्पनीहरूले पनि सिक्नुपर्छ र त्यो सिक्दै जाँदाखेरि उनीहरूको चाहिँ उत्पादनहरू पनि अझ चाहिँ लोकप्रिय भएर जान्छ, अझ चाहिँ मतलब चाहिँ एट्र्याक्टिभ भएर जान्छ। सबै कुरा प्राइसमा मात्रै निर्भर हुँदैन। सो त्यस्ता कुराहरू पनि चाहिँ जान्नुपर्ने बुझ्नुपर्ने चाहिँ ठाउँ यही हो।
अब विस्तार सँगसँगै सम्भावना सँगसँगै चुनौती समस्या पनि उत्तिकै होलान्।
हजुर,
हस्पिटालिटी सेक्टरको आजको खास समस्याहरू के हुन्छ सर?
हस्पिटालिटी सेक्टरको चाहिँ नि एउटा समस्या अहिले तपाईँले जति नै नयाँ होटल्सहरू चाहिँ बनेका छन् नि, थुप्रै अहिले नयाँ होटल्सहरू छन् र अहिले चाहिँ यस्तो पनि ट्रेन्ड भइसक्यो कि हरेक ठुलो व्यापारीले आफ्नै रिजोर्ट खोल्ने एउटा इच्छा छन् क्या है। सबैले चाहिँ मेरो रिजोर्ट छ भन्ने चाहिँ भन्न सकुन् जस्तो चाहिँ लाग्छन् कि उनीहरूलाई बढिरहेछ।
त्यस्तो ट्रेन्ड बढिरहेछ। ए
सानो भए पनि एउटा रिजोर्ट सबैको चाहिँ राख्ने गरेको छ कि। सो त्यस्तो गर्दाखेरि मतलब रिमोट एरियामा पनि थुप्रै रिजोर्टहरू चाहिँ बन्न थालेछन्, थुप्रै होटलहरू बन्न थालेछ। तर कुरा यो छ कि होटेल भएको ब्याकग्राउन्ड भएको चाहिँ ट्रेडिङ हाउस मतलब व्यापारी घरहरूले चाहिँ नि कमै छन् कि त्यसमा। अब हामीले औँलामा चाहिँ हामीले चाहिँ नाम लिन सक्छौँ, जस्तो चाहिँ अब यो शाक्य होल्डिङ्स भयो, यिनीहरू भयो होइन, they are known to have been in hotel industry for long time. So उनीहरूलाई थाहा छ कसरी गर्ने, के गर्ने, के चाहिन्छ भन्ने सम्पूर्ण कुरा उनीहरूलाई थाहा। जुन नयाँ चाहिँ यो चाहिँ होटल लाइनमा या रेस्टुरेन्ट लाइनमा पसेकाहरू छन्, they are not from that hospitality background. र सबभन्दा चाहिँ बढी एक्सपोजर चाहिने यही ग्रुपलाई नै हो होइन। बुफे टेबल कसरी सेटअप गर्ने, त्यसमा बुफे टेबलमा के के चाहिँ नि मतलब भनौँ न मसिनदेखि उपकरणदेखि लिएर इक्विपमेन्टदेखि लिएर चाहिँ डिस्प्ले चाहिँ सामानहरू के के चाहिने है। मेरै चाहिँ नि एक्सपिरियन्समा म चाहिँ बाहिर चाहिँ यता घुम्न जाँदाखेरि होटल चाहिँ नि भव्य होटल हुन्छ, तर त्यहाँको अपरेसन चाहिँ अझ पनि पुरानो साउजी मेन्टालिटीका छन्। त्यहाँबाट चाहिँ हामी चाहिँ अगाडि बढ्नु पऱ्यो कि। र चाहिँ नि त्यो होटेलको जुन चाहिँ स्किल्सहरू छ, होटेलको जुन चाहिँ नि त्यो बढाउनु परिरहेछ, त्यो त्यसको लागि चाहिँ नि भनौँ न यही नै चाहिँ एउटा चाहिँ नि प्लेटफर्म हो जहाँ चाहिँ नि त्यो बिस्तारै बिस्तारै सिक्दै जान्छन् र विक्रेताहरूले चाहिँ प्रड्युसर्सहरूले सिकाउँदै जान्छन् हाम्रो होटेलर्सहरूलाई चाहिँ यो यसरी हुनुपर्ने, उसरी हुनुपर्ने, या तपाईँको अप्सन यो छ भन्ने त्यो बुझाउँदै जाँदाखेरि हाम्रो होटल इन्डस्ट्री पनि अलिकति विगत आउँदो वर्षहरूमा अझ पनि चाहिँ सिपालु भएर जान्छन्, अझ पनि बुझ्ने भएर जान्छन् र चाहिँ उनीहरूको भनौँ न काममा अझ इफेक्टिभ हुन्छ र चाहिँ त्यही अनुसार उनीहरूको आर्थिक लाभ पनि बढ्दै जाने मैले देखेको छु।
हाम्रो आतिथ्य सेवा जसरी फर्स्ट आइरहेको छ, जसरी बढिरहेको छ, यो चाहिँ बियोन्ड बिजनेस, यो चाहिँ कल्चरल रिच हाम्रो छुट्टै खालको विशिष्ट भनिन्छ होइन।
हजुर हजुर
आतिथ्य सेवा नै यो अरू खालको छैन, यो नेपालको मौलिक छ, आफ्नै छ, कल्चरल छ भनिन्छ।
हजुर हो
त्यो भन्दा भन्दै पनि गुणस्तरीय सेवामा पनि विभिन्न कुराहरू उठ्ने गर्छ, गुणस्तरीयता पनि कायम गर्नुपर्नेछ।
हो।
गुणस्तरीयता हाम्रा सेवामा, उत्पादनमा कसरी कायम गर्ने सर?
अब यस्तो छ, यसलाई चाहिँ नि एकदमै चाहिँ नि साँघुरो चाहिँ दृष्टिकोणले हेर्न मिल्दैन होइन। अब हुन त चाहिँ हामी त न्युट्रल बडी हो, हामीले त एउटा थलो मात्र चाहिँ नि प्रदान गर्ने हो। त्यसमा अब सस्टेनेबिलिटीको कुराहरू, क्वालिटी कन्ट्रोलको कुराहरू, क्वालिटीका कन्ट्रोलहरू, those are things
प्राइसिङका पनि कुरा भयो,
that जुन चाहिँ नि उद्योग हो उनीहरूले त्यसलाई चाहिँ एड्रेस गर्ने कुराहरू हो क्या। हामीले अब सस्टेनेबिलिटीमा पनि कतिसम्म जाने, होइन। अब त्यसमा कहिलेकाहीँ त्यो चाहिँ प्र्याक्टिकल पनि नहोला र कतिपय ठाउँमा चाहिँ नि एउटा चाहिँ नि पोलिसी चोइस होला त्यो कुराहरू। अब जस्तै चाहिँ याकिनेटी होटलले चाहिँ सस्टेनेबिलिटीलाई कसरी चाहिँ उसले चाहिँ अपरेसनमा ल्याउँछन्, त्यसले कसरी त्यसले म्यानेज गर्ने भन्ने कुरा चाहिँ बेग्लै होला। कुनै चाहिँ सानो चाहिँ भनौँ न मुक्तिनाथमा एउटा सानो होटल चलाइरहेको उसको चाहिँ सस्टेनेबिलिटी कुरा अलिक बेग्लै किसिमले म्यानेज गर्दै होला होइन। सो यो कुरा भनेको आफ्नै आफ्नै तरिकाले चाहिँ एउटा उछान चाहिँ you cut your coat cloth according to the coat भने जस्तै आफ्नो क्षमता, आफ्नो चाहिँ नि भनौँ न स्तरलाई चाहिँ मिल्ने गरिकन यो उद्योगहरूले आफैले डिसाइड गर्ने हो। हामीले एउटा चाहिँ फोरम मात्रै चाहिँ दिलाउने हो।
यो आतिथ्य क्षेत्रमा डिजिटल टेक्नोलोजी र इनोभेसनले कस्तो भूमिका खेलिरहेको छ सर?
यो अब भनौँ हाम्रै चाहिँ नि प्रमोसनमा यो त सायद होटेलियर सबै चाहिँ उद्योगहरूले चाहिँ यो आफूले चाहिँ आफ्नो तरिकाले सोचेकै होला। अब हाम्रै चाहिँ जुन प्रमोसनको कार्यमा भनौँ न धेरै अन्तर आएको छ। अब पहिला हामीले प्रेस मिडियामा हरेक दिन चाहिँ नि सिसीका सिसी चाहिँ नि कोचे चाहिँ नि पहिला त्यस्तो हुन्थ्यो भने अब आएर चाहिँ हामी चाहिँ सायद एउटा मात्रै प्रिन्ट मिडिया चाहिँ हामीले चाहिँ एड मात्रै दिन्छौँ। त्यस्तै गरिकन पहिला टिभीमा पनि अब जस्तो तपाईँहरूकै टिभीमा पनि पहिला हामीले थुप्रै एड दिने गर्ने थियो, तर अहिले चाहिँ नि हामीलाई त्यो तिनीहरू त्यो ती चाहिँ नि माध्यमहरूलाई चाहिँ अलिक बेग्लै किसिमले हामीले चाहिँ नि त्यसलाई चाहिँ नि युज गर्छौँ, त्यसलाई बेग्लै किसिमले युटिलाइज गर्छौँ। त्यसको मतलब होइन कि त्यसको चाहिँ नि रोल छैन, त्यसको चाहिँ नि इम्पोर्टेन्स छैन भने होइन, त्यसको चाहिँ नि रोल पनि छ, इम्पोर्टेन्स छ, तर त्यसलाई चाहिँ कसरी चाहिँ नि युटिलाइज गर्ने भन्ने हाम्रो फरक भएको छ। अब यो त भन्नै परेन, सोसियल मिडियाले सबैलाई छाएकै छ, त्यसमा पनि हामी चाहिँ संलग्न छौँ। अब सोसियल मिडियामा अब थुप्रै कुराहरू छन्, त्यसमा यो हाम्रो कन्टेन्ट क्रिएटर्सदेखि लिएर इन्फ्लुएन्सर्सहरूदेखि लिएर विभिन्न तरिकाले हामीले त्यसमा चाहिँ नि प्रयोग गर्छौँ। It's a long story.
यो हस्पिटालिटी सेक्टरमा विदेशी लगानी भित्र्याउनको लागि के गर्नुपर्छ, के के कुरामा सुधार गर्नुपर्छ सर?
अब मेन कुरा त मार्केट नै हो। मार्केट भयो भने सय खुन माफ होइन। तपाईँको मलाई याद छ ल्हासामा पहिला सुरुमा चाहिँ हलिडे इन सुरु गर्दाखेरि उनीहरूको रेट चाहिँ नि $25 पर नाइट डबल रुमको थियो है त्यति बेला। अब $25 चाहिँ नि त्यो होलिडे इनलाई त्यो खपिन्थ्यो र? नो। तर उसले एउटा पेनिट्रेट गर्नलाई उसले त्यो चाहिँ नि चाइनिज सरकारसित त्यो चाहिँ नि त्यो पनि उसले चाहिँ नि मान्यो होइन। सो मेन कुरा भनेको मार्केट हो। मार्केट बढ्यो भने, मार्केटले सस्टेन हुन सकिन्छ भने अरू सबै कुरा लाइनमा आउँछ। सो I think यसमा चाहिँ नि हामीले यस एक्ज्याक्टली।
मार्केट क्रिएट हुनु पर्यो।
अब यसमा चाहिँ नि म यो भन्छु, यो क्षेत्रका चाहिँ नि stakeholders, specially in the private sector, they need to be more imaginative, they need to be more creative. सरकारले नै सबै गर्छ भनेर बस्नु भएन। They need to be taking the initiative to do them. आफैले चाहिँ नि कहिलेकाहीँ चाहिँ नि कदम उठाउनु पर्ने हुन्छ and not always wait on the government, not always depend upon the government. गभर्मेन्टले गर्नुपर्ने त त्यो कुरै छैन, तिनीहरूले गर्नुपर्ने छ र सही तरिकाले गर्नुपर्ने छ, अझ एक्टिभ हुनुपर्ने छ। जुन चाहिँ नि ट्याक्सहरू उनीहरू चाहिँ नि यो क्षेत्रबाट कलेक्ट गर्नु छ, त्यसको चाहिँ नि केही चाहिँ नि मतलब त्यसको पर्सेन्टेज चाहिँ नि यो के भन्छ प्रमोसनमा हाल्नै पर्ने छ। यो सरकारले बुझ्नुपर्ने कुरा हो। तर चाहिँ नि प्राइभेट सेक्टर चाहिँ नि हात बाँधेर बस्नु भएन।
मार्केट क्रिएसनको लागि आफै पनि जागरुक हुनु पर्यो, लाग्नु पर्यो।
यस, हजुर, हो।
हजुर, आगामी 5 वर्षमा नेपालको हस्पिटालिटी सेक्टरलाई कहाँ देख्न सकिन्छ होला, कस्तो देखिन्छ होला?
इट्स अब I think हामीले एउटा चाहिँ नि पहिला पहिला हामीले एयरपोर्ट बनाउनुको लागि हामीले निर्णय गर्नुको लागि पर्यटनको फ्लो कस्तो हुन्छ, पर्यटनको चाहिँ नि एउटा अनुमानको आधारमा बनाउँछन् होइन। पहिले पहिले चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाउनुले पनि पर्यटन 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 भन्छौँ। कुन चाहिँ पर्यटन? डोमेस्टिक पर्यटन चाहिँ नि एउटा चाहिँ यस्तो रफ्तारमा बढ्दैछन्। तपाईँ चाहिँ ट्रेकिङ जानुहोस्,
त्यो कोभिडको बेलामा डोमेस्टिक पर्यटनबारेबाट नै सर्भाइभ भएको होइन र नेपालको पर्यटन क्षेत्र?
हो, यस, डेफिनेटली।
त्यसपछि बल्ल आन्तरिक पर्यटकको महत्त्व पनि भयो होइन, ए यहाँ पनि रहेछ।
त्यसमा चाहिँ हाम्रो चाहिँ
पहिला त आन्तरिक पर्यटकलाई कहाँ मान्थे र?
एक्ज्याक्टली है। अब पहिला पहिला चाहिँ ट्रेकिङ जाँदाखेरि त्यो होटल त्यहाँ लजमा बस्नलाई गोरेहरू आयो भने राख्थे, नेपालीहरूले चाहिँ यसो धपाउँथे। अब चाहिँ नेपालीहरूलाई नै स्वागत गर्छन्, किनभने नेपालीहरू त त्यहाँ मजाले बस्नुपर्ने हो, मासु खानु पर्यो, दारू खानु पर्यो, होइन? सो उनीहरूको चाहिँ इन्कम त चाहिँ नेपालीहरूले नै बढी दिँदो रहेछ।
नेपालीहरूले विदेशीले यहाँ खर्च गर्ने भन्दा बढी त नेपालीले बाहिर पनि घुमेर खर्च गरिरहेछन्
यस, कुनै पनि देशमा तपाईँले पर्यटनको स्ट्याटिस्टिक्स हेऱ्यो भने in any given country domestic tourism is always more bigger and better than foreign tourism. तर हामीले जहिले पनि के गर्छौँ, डोमेस्टिक टुरिज्मको लागि पूर्वाधार, डोमेस्टिक टुरिज्मको लागि चाहिँ जुन चाहिँ भनौँ न चाहिँ प्रमोसन गर्नुपर्ने, त्यतातिर चाहिँ हामी जहिले पनि पछाडि पर्छौँ।
भने डोमेस्टिक टुरिज्मको पनि उत्तिकै महत्त्व छ।
यस,
हजुर, अन्त्यमा यो एक्सपोमा सहभागी हुन चाहने दर्शक अनि व्यवसायीहरूलाई सर के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर। एउटा चाहिँ नि म अलि इन्टरभिन गरेर म बोल्न चाहन्छु। हामीले यो मेला चाहिँ नि हामीले पहिला काठमाडौँमा मात्रै गर्ने चाहिँ नि गरिरहेको थियौँ विगत चाहिँ नि 10 वर्षसम्म, होइन? अब अहिले चाहिँ नि हामीले चाहिँ नि एउटा नयाँ चाहिँ नि एउटा एक्जिबिसन कि खालको चाहिँ नि प्रोजेक्ट हामीले चाहिँ नि सेप्टेम्बरमा चाहिँ नि गर्दै रहेको छौँ। त्यो चाहिँ नि काठमाडौँ मात्रै होइन, चाहिँ नि चितवन, पोखरा र चाहिँ नि लुम्बिनीमा पनि एउटा चाहिँ नि सानो तरिकाले चाहिँ एक हप्तामा सिद्ध्याउने किसिमले सेप्टेम्बरमा त्यो अर्गनाइज गर्दैछौँ। त्यसमा यो किसिमको बृहत् डिस्प्ले चाहिँ नि सिस्टम हुँदैन, तर एउटा टेबल टपको हिसाबमा एक रात त्यहाँका चाहिँ स्टेक होल्डरसित भेट्ने गरिकन एउटा सिटीमा एक दिन गर्ने, नेक्स्ट सिटीमा अर्को दिन गर्ने गरेर चाहिँ एक हप्ताभित्र चाहिँ यो तिनवटा मेजर चाहिँ टुरिज्म क्षेत्र सिटिजहरूलाई चाहिँ कभर गर्ने गरिकन हाम्रो सेप्टेम्बरमा हामी प्लान गर्दैछौँ, सेप्टेम्बर लास्टमा। र अर्को कुरो चाहिँ नि एउटा हामीले यसपालिदेखि चाहिँ नि सेप्टेम्बरमा यो हाम्रो मेला चाहिँ पहिला सेप्टेम्बरमा हुने यो मेला अहिले चाहिँ अप्रिलमा भएकोले हामीले सेप्टेम्बरमा यसपालि चाहिँ वाराणसीमा यस्तै मेला सुरु गर्दैछौँ।
ए बाहिर पनि ए
पहिलो वर्ष सेप्टेम्बरमा सुरु गर्दैछौँ, किनभने हामीले भारतमा पनि धेरै सप्लायर्सहरूले चिनिसकेका छ र उनीहरूलाई पनि मतलब चाहिँ त्यो फाइदा उठाएर हामीले उत्तर प्रदेशमा जहाँ कि यस्तो खालको मेला नै छैन त्यहाँ चाहिँ हामीले हात हाल्दैछौँ। र यसमा सहयोगको रूपमा हामीले होटल एसोसिएसन अफ नेपाललाई लिँदैछौँ। उहाँहरूले चाहिँ नेपाली कल्चरल आर्ट्स फेस्टिभल र डेमोन्स्ट्रेसन एउटा चाहिँ कार्यक्रम उहाँले गर्नुहुन्छ वाराणसीमा। मुख्य गरिकन नेपाली कुजिनलाई कसरी बढावा गर्ने र नेपाली कुजिन कसरी चाहिँ पकाउने भन्ने, पकवान कसरी गर्ने भन्ने। अब तपाईँ जानुहोस् इन्डियामा त्यो थोत्रे चाहिँ मोमो खाइरहेका छन् इन्डियनहरूले, थाहा छैन कि तिनीहरूलाई मोमोको स्वाद कस्तो हुनुपर्ने भनेर। हामीले गएर चाहिँ वाराणसीमा सिकाउन खोजिरहेछौँ, होइन? नेपाली मासुहरू, नेपाली परिकारहरू चाहिँ तेल र चाहिँ मसला हाल्दैमा मिठो हुन्छ भन्ने छैन नि, होइन? सो त्यस्तो खालको चाहिँ कुजिन हामीले इन्डियनहरूलाई सिकाउँ, होइन? सो त्यो चाहिँ नि हानले त्यो एउटा चाहिँ एउटा भार बोक्नु भएको छ। र अर्को कुरा Nepal India Chamber of Commerce and Industries, जसले चाहिँ नि एउटा नेपाल इन्डियाको चाहिँ व्यापारमा चाहिँ उनीहरूले चाहिँ सघाउँदै आउँदैछन् र उनीहरूको चाहिँ नि लिडरसिपमा एउटा चाहिँ नेपाल पभिलियन भनेर नेपाली सामानहरू इन्डियामा कसरी बेच्नको लागि उद्देश्यले हामीले नेपाल पभिलियन एउटा यही मेलामा वाराणसीमा चाहिँ उनीहरूले त्यो एउटा इनिसिएटिभ लिनुभएको छ। र अहिले नेपाली कम्पनीहरू तयार छन्, they are उनीहरूको क्वालिटी गुणस्तर पनि त्यही किसिमले एकदमै चाहिँ ठिक छ, उनीहरूको प्याकेजिङ पनि बहुत राम्रो छ। They need to go to India to expand the market.
हस्, अल the best. हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। अवस्था आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।